आजको यस भिडियोमा म यहाँलाई एउटा जानकारीमूलक महत्त्वपूर्ण सामग्री लिएर उपस्थित भएको छु, जुन नेपालमा शैक्षिक विकासका निमित्त सुरुवात भएका विभिन्न परियोजनाहरू छन् अथवा शिक्षामा वैदेशिक लगानी सुरुवात गर्नका लागि र शिक्षाका विकासका निमित्त सुरुवात गरिएका परियोजनाहरू मध्येको सबैभन्दा जेठो परियोजनाको रूपमा पनि यसलाई चिनिन्छ, जसलाई ग्रामीण विकासका निम्ति शिक्षा परियोजना अथवा छोटकरीमा सेती परियोजना भनेर पनि चिनिन्छ। यस सम्बन्धी महत्त्वपूर्ण जानकारीमूलक सामग्री म यहाँलाई प्रस्तुत गर्न गइरहेको छु। यो सामग्री शिक्षक सेवा आयोगद्वारा सञ्चालन हुने प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहका शिक्षक पद र लोक सेवा आयोगद्वारा सञ्चालन हुने विद्यालय निरीक्षक, शिक्षा अधिकृत तथा सहायक पाँचौं तहको प्रतियोगितात्मक परीक्षाका लागि पनि महत्त्वपूर्ण सामग्रीको रूपमा र अध्ययन सामग्रीको रूपमा विषयवस्तु रहनेछ भन्ने विश्वास व्यक्त गर्दै म यहाँलाई यस सम्बन्धी सामग्री बुँदागत रूपमा जानकारी गराउन गइरहेको छु। सुरुवात गरौँ ग्रामीण विकासका निम्ति शिक्षा परियोजना अथवा यो सेती परियोजना के हो त भन्ने बारेमा र यसको ऐतिहासिक पृष्ठभूमिबाट सुरुवात गरौँ। तत्कालीन श्री ५ को सरकार, युनेस्को र युएनडिपी को संयुक्त प्रयासमा विक्रम सम्वत 2038 अथवा सन् 1981 मा सेती अञ्चलका पाँचवटा जिल्ला डोटी, अछाम, बाजुरा, बझाङ र कैलालीमा ग्रामीण विकासका निम्ति शिक्षा अथवा सेती परियोजना सञ्चालनमा आयो। सन् 1974 यसभन्दा अगाडि नै अथवा ग्रामीण विकासका निम्ति सेती परियोजना सुरुवात हुनुभन्दा अगाडि विक्रम सम्वत 2031 अथवा सन् 1974मा राष्ट्रिय शिक्षा समितिको तत्वावधानमा ग्रामीण विकासका निम्ति शिक्षा सम्बन्धी कार्यक्रम कास्की जिल्लाको तत्कालीन लाहाचोक गाउँ पञ्चायतमा आयोजना गरिएको थियो, जसलाई लाहाचोक परियोजना भनेर पनि हामी शिक्षामा चिन्छौँ। यसैको पृष्ठभूमिमा रहेर यो सेती परियोजना अथवा यही लाहाचोक गाउँको प्रवर्धन कार्यको अनुभवबाट प्रेरित भएर शिक्षा मन्त्रालयले अगुवा आयोजनाको रूपमा सेती परियोजना सुरुवात गरेको हामी पाउँछौँ। यस परियोजनाले अथवा ग्रामीण विकासका निम्ति शिक्षा परियोजनाले मुख्य रूपमा छैटौं आवधिक योजनाले शिक्षा क्षेत्रमा निर्माण गरेको विशिष्ट उद्देश्यमा आधारित रहेर निम्न सिद्धान्तका रूपमा सिद्धान्तहरू विकास गरेको थियो, जुन चाहिँ छैटौं योजनाका उद्देश्यहरूसँग ती उद्देश्य परिपूर्ति गर्नका लागि यी सिद्धान्तहरू लिएको थियो। पहिलो चाहिँ शैक्षिक सुविधाको विकास गर्ने, विद्यालय छाड्नेको दर घटाउने र गुणात्मक शिक्षामा ध्यान दिने, यो पहिलो सिद्धान्त रहेको थियो। दोस्रोमा प्राथमिक शिक्षालाई व्यापक बनाउने, तेस्रोमा शिक्षणलाई वैज्ञानिक बनाई ज्ञान र सिपसँग सान्दर्भिक बनाउने, चौथोमा पाठ्यक्रम र पाठ्यपुस्तकको पुनरावलोकन गर्ने र पाँचौंमा पिछडिएका क्षेत्र र समूहका लागि शिक्षाको अवसरमा वृद्धि गर्ने। यी पाँचवटा मुख्य सिद्धान्त निर्माण भएका थिए। र यो सेती परियोजनाको मुख्य उद्देश्यहरूलाई हामीले हेऱ्यौँ भने यसका लागि मुख्य तीनवटा माध्यम अथवा औजारको रूपमा विकास गरिएको थियो। यो यसका उद्देश्यहरू निर्माण गर्नका लागि अथवा आधारभूत शिक्षा प्रणालीको माध्यमबाट ग्रामीण विकास गर्नका लागि त्यो बृहत उद्देश्य पूरा गर्नका लागि मुख्य तीनवटा औजारको रूपमा लिएको थियो। ती के के हुन् त भन्दा पहिलो चाहिँ प्रशासनिक प्रणाली, दोस्रो चाहिँ परिवर्तनका वाहक शिक्षक र तेस्रोमा चाहिँ विद्यालय सामुदायिक संस्थाको रूपमा। यो तीनवटा औजार अथवा यी तीनवटा माध्यमको आधारमा यसका उद्देश्यहरू निर्माण गरिएको थियो, जसका मुख्य उद्देश्यहरूमा शिक्षालाई ग्रामीण विकासका लागि सशक्त बनाउने पहिलो उद्देश्य रहेको थियो। दोस्रोमा शिक्षाको सेवा प्रवाहमा सुधार ल्याई शिक्षालाई गुणस्तरीय र प्रभावकारी बनाउने दोस्रो उद्देश्य रहेको थियो। तेस्रोमा पाठ्यक्रम सान्दर्भिक र विद्यार्थीको भावी जीवनमा उपयोगी हुने गरी सुधार गर्दै विद्यालय र समुदाय बीचको दूरी कम गर्ने तेस्रो उद्देश्य रहेको थियो। चौथोमा प्राथमिक तहका सबै बालबालिकालाई पर्याप्त पाठ्य सामग्री उपलब्ध गराई उनीहरूलाई व्यावहारिक र दिगो रूपमा साक्षर बनाउने चौथो उद्देश्य थियो। पाँचौंमा शिक्षाको अवसरबाट वञ्चित बालबालिकाहरूलाई अवसरहरूमा वृद्धि गर्ने, छैटौंमा प्रौढहरूका लागि कार्यमूलक साक्षरताको अभियान सञ्चालन गर्ने र सातौंमा प्राथमिक स्कुल अथवा प्राथमिक विद्यालयहरूमा सिकाई वातावरण सिर्जना गर्न समुदायको सहयोगमा शौचालय, पिउने पानी, करेसाबारी आदि निर्माण गरी सृजनात्मक कार्यहरू गर्ने भन्ने यी सातवटा उद्देश्यहरू यो सेती परियोजनाका रहेका थिए। अब यसका मुख्य क्रियाकलापहरू के के हुन् त भने यसका मुख्य क्रियाकलापलाई हामीले बुँदागत रूपमा हेऱ्यौँ भने पहिलो चाहिँ स्रोत केन्द्रको स्थापना गर्यो यो ग्रामीण विकासका निम्ति सेती परियोजनाले, जुन चाहिँ यस परियोजनाले नेपालमा स्रोत केन्द्रको व्यवस्था सुरुवात गरेको थियो। स्रोत केन्द्रको अवधारणा यसले विकास गर्यो।
उपलब्ध भएसम्ममा माध्यमिक विद्यालय र माध्यमिक विद्यालय उपलब्ध नभएमा निम्न माध्यमिक विद्यालयलाई स्रोत केन्द्रको रूपमा विकास गर्ने अवधारणा ल्यायो र एउटा स्रोत केन्द्रभित्र कम्तीमा 6वटादेखि बढीमा 14वटा विद्यालयहरूसम्म समेटेर स्रोत केन्द्र स्थापना गरियो र तिनीहरूलाई त्यो बेला स्याटेलाइट विद्यालय भनेर पनि भनियो। स्रोत केन्द्र विद्यालयमा एक थप शिक्षकको तलब दिइन्थ्यो भने प्रधानाध्यापकका लागि मासिक 100 रुपियाँ भत्ता र स्याटेलाइट स्कुलमा बस्ने शुक्रबारे बैठकका लागि मासिक 50 रुपियाँ दिने व्यवस्था गरेर यसको क्रियाकलापको रूपमा, पहिलो क्रियाकलापको रूपमा हामी लिन सक्छौँ। त्यस्तै स्रोत केन्द्रले गर्नुपर्ने केही कार्यहरू पनि तोकिएका थिए। पहिलो चाहिँ प्रत्येक महिनाको एकपटक सेटेलाइट स्कुलमा adult classes, girls out of school classes and village reading सेन्टरमा सुपरिवेक्षण अथवा त्यसको भ्रमण गर्ने भन्ने एउटा कार्य तोकिएको थियो स्रोत केन्द्रले गर्ने कार्यहरूमा। त्यस्तै प्रत्येक महिनाको एकपटक शुक्रबारे बैठक बोलाउने भन्ने रहेको थियो। खेलकुद तथा अन्य सांस्कृतिक क्रियाकलाप सञ्चालन गर्ने भन्ने रहेको थियो। परियोजनाको सामग्री विद्यालयसम्म पुर्याउने भनेर स्रोत केन्द्रको काम तोकिएको थियो। परियोजनाबाट सञ्चालन हुने शिक्षक तालिमका लागि आवास तथा खानाको व्यवस्था मिलाउने भन्ने रहेको थियो। सेटेलाइट स्कुलमा सञ्चालन हुने परियोजनाका कार्यक्रमहरूमा सहयोग गर्ने भन्ने रहेको थियो स्रोत केन्द्रको काम। सेटेलाइट स्कुलका लागि शैक्षिक सुधारको प्रदर्शनीको केन्द्र बन्ने भन्ने रहेको थियो। यस्तै अर्को क्रियाकलापमा कार्यमूलक प्रौढ साक्षरता कार्यक्रम, यस कार्यक्रममा सहभागी हुनेले विभिन्न 18 प्रकारका कामहरू गर्नुपर्थ्यो। जस्तै त्यो 18 प्रकारका कामहरूमध्ये उदाहरणका रूपमा शौचालय बनाउने, धुवारहित चुलो बनाउने, ग्रामीण सडक सफा गर्ने, तरकारी लगाउने, ग्रामीण वाचनालय अथवा भिलेज रिडिङ सेन्टर स्थापना गर्ने आदि थिए। यस्तै अर्कोमा चेलीबेटी शिक्षा कार्यक्रम, यसका लागि विद्यालय बाहिर रहेका छात्राहरूका लागि कार्यक्रमको रूपमा चेलीबेटी शिक्षा कार्यक्रम लागू भयो। शिक्षक तालिम, शिक्षक तालिममा केही ग्रामीण विकासका क्रियाकलापमा समेत समावेश गरिएको थियो, जस्तो कि वृक्षारोपण, समुदाय सरसफाई आदि क्रियाकलापहरू पनि समावेश गरिएका थिए। प्राथमिक शिक्षकको तालिम प्याकेज 21 दिने प्याकेज निर्माण भयो र तालिम सञ्चालन गरियो। त्यस्तै शिक्षकको पुनर्ताजगी तालिम, रिफ्रेसर ट्रेनिङहरू सञ्चालन गर्ने भनेर ल्याइयो र प्राथमिक उपचार तालिम, विद्यालयहरूमा प्राथमिक उपचार तालिम सञ्चालन गर्ने भनियो। विद्यालय भवनको निर्माण गर्ने यी क्रियाकलापहरू रहे। त्यस्तै औषधि वितरण, फलफुल तथा अन्य बिरुवाहरू वितरण, तरकारीको बिउ वितरण जस्ता क्रियाकलापहरू पनि यस परियोजनाका माध्यमबाट सञ्चालन भएका थिए। यसरी माथि उल्लेखित कार्यक्रमहरूका मार्फत ग्रामीण विकासका निम्ति सेती परियोजनाले सेती अञ्चलमा राम्रो छाप छोड्न गयो। यसको सुरुवाती चाहिँ राम्रो परिणामको रूपमा देखियो र देशका अन्य भूभागमा पनि, अन्य भागमा पनि यस परियोजनालाई विस्तार गर्ने लक्ष्य हुँदाहुँदै पनि यही नामले अर्को परियोजना सञ्चालन नभए तापनि आधारभूत तथा प्राथमिक शिक्षा परियोजना आदि नामबाट यो कार्यक्रमको निरन्तरता स्वरूप लागू गरियो र समग्रमा भन्ने हो भने ग्रामीण समुदायको विकास र जनचेतना अभिवृद्धि गर्न र सामाजिक सेवाका परिवर्तनहरूलाई शिक्षाका उपभोक्ताहरूका समक्ष प्रत्यक्ष सम्पर्कमा ल्याउने दृष्टिले यो 2038 सालमा सुरुवात भएको सेती अञ्चलको अथवा सेती परियोजना अथवा ग्रामीण विकासका निमित्त शिक्षा परियोजनाको प्रारम्भ भएकोले यसले शिक्षाको गुणस्तर र शिक्षण सिकाइ प्रक्रियालाई विकसित गर्न र सुधारात्मक सुपरिवेक्षण प्रणालीको पनि सुरुवात भएको मानिन्छ।